Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। मानव सभ्यता, दिगो विकास र पानी। पानीको दिगो व्यवस्थापन र सहज उपलब्धता विश्वका लागि सबैभन्दा चुनौतीपूर्ण विषय हो। यो हाम्रो आजको गोरखापत्र 2074 साल चैत्र महिनाको 7 गते 8 गते गोरखापत्रमा प्रकाशित गोपीनाथ मैनालीजीको लेख हो। त्यो लेखलाई मैले राष्ट्र ब्याङ्क निबन्धमा काम लाग्ने भनेर यसरी लेख्ने हो, प्रश्न पार्ने हो, यसरी लेख्नुपर्छ र केही मानव सभ्यताको बारेमा, दिगो विकास के हो र पानी सम्बन्धी चर्चा गर्नको लागि मैले यो लिएर उपस्थित भएको छु। यसमा हेर्नुभयो भने सर्वप्रथम मानव विकास र सभ्यताको कुरा गर्नुभएको छ गोपी प्रसाद मैनालीजीले। मानव विकास र सभ्यताको आधार पानी हो। पारिस्थितिक प्रणालीको सञ्चालनमा पानीको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। समस्त प्राणी र वनस्पति विकास पानीमा अडेको छ। मानिसले जे जति सुख सुविधा उपभोग गरिरहेको छ त्यो प्राणी तथा वनस्पतिको उत्पादन हो भने त्यसको आधार पानी हो। मानिस नै सृष्टिको एकमात्र प्राकृतिक साधनको दोहनकर्ता हो, जसले प्रकृतिका अनेकन उत्पादनलाई एकलौटी उपभोग गरिरहेको छ। उपलब्ध साधनको उपभोगले मानवीय आवश्यकता र समृद्धिलाई युगौं धनी राख्न के गर्नु पर्ला भन्ने उसँग विवेक पनि छ, साथै अविवेक र स्वार्थ पनि छ। उपलब्ध स्रोतको एक पक्षीय उपभोग गरौँ भन्ने विवेक र स्वार्थ बीचको सन्तुलनले नै मानव समृद्धि र पृथ्वीको संरक्षण हुन्छ। मानवीय समृद्धिका लागि पृथ्वीको संरक्षण दिगो विकासको आधार हो। पृथ्वीको धेरै अंश पानीले भरिएको भए पनि पानीको उपलब्धता मानवीय आवश्यकता अनुसार छैन। सबै पानी न उपयोगमा ल्याउन सकिन्छ न पिउन योग्य नै छ। उपलब्ध पानीमध्ये 97.5% समुद्रमा छ। बाँकी 2.5% मात्र उपयोग्य योग देखिन्छ, जसको 67% भण्डार हिउँको रूपमा अन्टार्क्टिका र ग्रिनल्यान्डमा जमेर रहेका छन्। यसर्थ 2.5% पानीको करिब 33% मात्र पिउने योग्य छ। 2.5% जम्मा पानी, त्यसको पनि 33% मात्र पिउन योग्य हो रे। विश्व पानी लेखा अनुसार यो पानीमध्ये 85% सिँचाइ, पार्क तथा खेलकुदमा, 6% घरायसी सरसफाइमा र 4% औद्योगिक कार्यमा खर्च हुन गई पिउनका लागि बाँकी 5% पानी मात्र उपलब्ध छ। हेर्नुहोस् है, पहिला जम्मा जम्मी 2.5% पानी, जम्मै पानीको विश्वमा भएको, अर्थमा भएको जम्मै पानीको 2.5% पानीको करिब 33% पिउन योग्य छ। त्यसमध्ये पनि 85% सिँचाइको लागि, केही सिँचाइ, पार्क र खेलकुदको लागि, 6% घरायसी सफाइको लागि, 4% औद्योगिक कार्यमा गइहाल्छ भने जम्मा जम्मी पिउन लागि त्यसबाट 5% रहेको उपलब्ध छ। त्यसैले 20% मानिस पानीको अभावमा जीवन बिताइरहेका छन्। विश्वको कुल जनसङ्ख्या करिब 7.5 अर्ब मध्ये 3 अर्ब 60 करोड मानिस एक महिनाभन्दा बढी पानीको अभावमा छन् भने 78 करोड 30 लाख खानेपानी पहुँचमा छैनन्। 3 अर्ब सुरक्षित पानीको पहुँचदेखि टाढा छन्। 4 अर्ब मानिसका घरमा पानीको कनेक्सनै छैन। त्यस्तै 2 अर्ब 50 करोड मानिस आधारभूत सरसफाइको पहुँचमा छैनन् भने 4 अर्ब 10 करोड सरसफाइको आधुनिक पहुँचबाट टाढा छन्। एउटा मानिसको स्वस्थ जीवन यापन गर्नका लागि दैनिक करिब 46 लिटर जति स्वच्छ पानीको आवश्यकता पर्दछ। 4.6 लिटर हुनुपर्ने होला, यहाँ 46 लिटर भएछ। सुक्खाग्रस्त इथोपियाको धर्ममुसा लगायतका क्षेत्रमा गाउँले मुखियाको निगरानीमा प्रति परिवार दैनिक 15 लिटर मात्र पानी वितरण गरिन्छ। नाइल नदी र भिक्टोरिया तालको प्रभाव क्षेत्र बाहेकका अन्य अफ्रिकी मुलुकको हाल पनि यही हो। यसर्थ पानीको दिगो व्यवस्थापन र सहज उपलब्धता समकालीन विश्वका लागि सबैभन्दा चुनौतीपूर्ण विषय हो। प्रकृतिले पानीको भण्डारण, पुनः भण्डारण, प्रशोधन, बाष्पीकरण र वर्षा लगायतका प्राकृतिक क्रियाकलापबाट पनि पानी चक्र कायम गरेको हुन्छ। पारिस्थितिक तथा जैविक प्रणाली इकोसिस्टम विनाशले पानीका प्राकृतिक स्रोतहरू विनाश भइरहेका छन्। पानीको सन्तुलन र सुदृढीकरणमा ल्याउने काम प्रकृतिले स्वचालित रूपमा गर्दै आएकोमा त्यो सामर्थ्य क्षय भइरहेको छ। वन विनाश, खैरो आर्थिक वृद्धि, अव्यवस्थित बसोबास, अनियन्त्रित तथा अविवेकी मानव क्रियाकलाप, जलवायु परिवर्तनले पानीको प्राकृतिक स्रोत रित्तिँदै गएको छ। पानी चक्र असन्तुलित छ। यसले जनस्वास्थ्यमा मात्र प्रभाव पारेको छैन, जीवन सहयोग प्रणालीलाई सिधै चुनौती दिइरहेको छ, किनकि मानवीय आवश्यकता जैविक विविधता सेवा इकोसिस्टम सर्भिसेजमा छ। वनस्पति, माटो, सिमसार जस्ता प्राकृतिक अपव्ययको संरक्षण बिना पानीको प्राकृतिक चक्रलाई व्यवस्थापन गर्न सकिँदैन। त्यसैले सबैजसो मुलुक उत्पादन प्रणालीलाई खैरोबाट हरितमा रूपान्तरण गर्दैछन्। पानीको पुनः भण्डारणका नयाँ प्रविधि उपयोगमा ल्याइएका छन्। वन, वातावरण र पारिस्थितिक प्रणाली संरक्षणमा रणनीतिक रूपमा नै लागिपरेका छन्, किनकि 21औं शताब्दीको सबैभन्दा ओजनदार सवाल पानी हो। पानी भनेको जीवन हो। हिन्दूकुश क्षेत्रको स्वच्छ पानीको भण्डार वाटर टावरका रूपमा कहलिएको नेपाल पिउने पानीको मात्र हाहाकारमा छैन, खेतीपाती, सरसफाई सेवा सामर्थ्य पनि गुमाउँदैछ। प्राकृतिक जलाधिकार सुक्दैछ। परम्परागत ढुङ्गेधारा, कुवा र इनार कि सुके कि त अतिक्रमित भइसकेका छन्। गाउँघरका पोखरी पनि अस्तित्वमा छैनन्। सिमसारहरू सुक्दैछन्। परिणामत पानी मात्र सुकेको होइन, विभिन्न जैविक प्रजाति सङ्कटापन्न छन्। एक गाग्री पानी सङ्कलन गर्न गाउँघरमा घण्टाभन्दा बढी समय लगाउँछन् भने सहर बजारमा ट्याङ्कर आपूर्तिको महँगो मारमा छ। केही अघि राष्ट्रिय योजना आयोगले गरेको लघु अध्ययनअनुसार पाँचथर, रामेछाप, गुल्मी, काभ्रेपलाञ्चोक, महोत्तरी लगायतका जिल्ला पानीको अभावका कारण बसोबास कसरी गर्ने भन्ने समस्यामा छन्। केही जिल्लामा सुक्खाग्रस्त खानेपानी योजना सञ्चालन गरिएको छ भने वर्षातको पानी सङ्कलन, पानी पुनर्भरण, मुहान संरक्षण जस्ता कार्यक्रम पनि अघि सारिएको छ। तर अझै पनि एकीकृत रूपमा पानी रणनीति बनाउने, नदी बेसिनका आधारमा जल प्रणाली व्यवस्थित गर्ने र आर्थिक, सामाजिक एवं वातावरणीय फाइदा लिने काममा हामी चुकेका छौँ। कतै बाढी पहिरो गएको छ त कतै पानीको हाहाकार छ। जलस्रोत व्यवस्थापन भनेको जीवन प्रणालीको व्यवस्थापन हो भन्न सकेका छैनौँ। त्यो गम्भीरता नभए सुक्खा, बाढी पहिरो, रोग व्याधि, प्रदूषण र खाद्य एवं पोषण असुरक्षाले अरू च्याप्नेछ। रियो सम्मेलनदेखि नीतिगत तहमा पानीको मुद्दाले कार्यसूची पाएको छ। सन् 2012 को रियो प्लस 20 ले निर्धारण गरेको हामीले चाहे जस्तो विश्व प्रतिवेदनको केन्द्रबिन्दुमा पानी थियो। त्यसैको जगमा उभिएर दिगो विकासको लक्ष्यमा पानीलाई समावेश गरिएको छ, जसले सन् 2030 सम्मका लागि केही सूचकसहित लक्ष्य स्थापना गरेको छ। क सूचकहरू हेर्नुभयो भने कमा सबै सुरक्षित र स्वस्थ खानेपानीको पहुँच विस्तार, खमा सबैका लागि समन्यायिक रूपमा स्वास्थ्य र सरसफाइको पहुँच विस्तार, गमा पानीको गुणस्तर सुधार, पानीको अभावमा हुने रोग व्याधि नियन्त्रण र अङ्गमा पानीको एकीकृत व्यवस्थापन र चमा जलाधार संरक्षणका विषय समेटेर नेपालले लक्ष्य नम्बर 6 मा प्रतिबद्धता जनाएको थियो। 6। यी लक्ष्यलाई समयबद्ध रूपमा कार्ययोजनामा ढालिएका छन्, तर स्रोत, सामर्थ्य र कार्य जिम्मेवारीको अस्पष्टतालाई समयमै टुङ्ग्याएर मात्र यी लक्ष्य हासिल गर्न सकिन्छ। पानी सम्बन्धी लक्ष्य SDG 6 अन्तर सम्बन्धित छ। अरू लक्ष्य पुरा गर्न पनि यो लक्ष्य पुरा जरुरी छ। जस्तो कि लक्ष्य नम्बर 1 मा गरिबी निवारण, लक्ष्य नम्बर 2 मा कृषि उत्पादन पोषण तथा पोषण, लक्ष्य नम्बर 3 मा स्वास्थ्य, लक्ष्य नम्बर 5 मा महिला विकास, लक्ष्य नम्बर 7 मा ऊर्जा, लक्ष्य नम्बर 9 मा वातावरणीय मैत्री पूर्वाधार, लक्ष्य नम्बर 11 मा सुरक्षित आवास तथा सहरी व्यवस्थापन, लक्ष्य नम्बर 12 मा दिगो उत्पादन तथा उपभोग, लक्ष्य नम्बर 13 मा जलवायु परिवर्तन, लक्ष्य नम्बर 14 मा समुद्री स्रोत, लक्ष्य नम्बर 15 मा जैविक विविधता र इकोसिस्टम पुरा गर्ने लक्ष्य नम्बर 6 मा केन्द्रबिन्दुमा राखिनै पर्छ। लक्ष्यहरू समुदाय र राज्यका आकांक्षा हुन् र लक्ष्यहरू त्यत्तिकै पुरा हुँदैनन्। त्यसैका लागि साधन, लगातारको समर्पण र सामूहिक भावना चाहिन्छ। प्राकृतिक स्रोतको भण्डारका हिसाबमा नेपाल धनी हो। पानीको कुरा गर्दा करिब 6000 खोला नाला, 3 ठुला नदी प्रणाली र वार्षिक 224 अर्ब घनमिटर सतह पानी बग्ने क्षमता हाम्रा लागि अवसर हुन्। 44% जति वन, 23% संरक्षित क्षेत्र, सयौं सिमसार र हिम श्रृङ्खला पानी प्रशोधन, भण्डारण, व्यवस्थापन र सन्तुलनका प्राकृतिक अवयव हुन्। तर यथार्थ वार्षिक रूपमा करिब 3 फिट पानीको भौगर्भिक सतह झरेको छ। केही जिल्ला सुक्खा भए नदी तथा जलाधार प्रणाली संरक्षण गर्न सकिएको छैन। सहर बजारको सङ्क्रिटीकरणले भौगर्भिक पानी भण्डारणमा क्षमता गुम्दो छ। जलवायु परिवर्तनको मौन सङ्कटले समस्त जल प्रणालीमाथि चुनौती थपेको छ। हिमाल कालो हुँदै गएमा समस्त हिन्दूकुश क्षेत्रकै ताजा पानी सुक्नेछन्। परम्परागत पोखरी संरक्षण नहुँदा गाउँहरू सुक्खा बन्दैछन्। प्राकृतिक स्रोतको अन्धाधुन्द दोहन र खैरो आर्थिक वृद्धिले जलाधारमाथि चुनौती थपेको छ। कार्य जिम्मेवारी सङ्घीय सरकार मात्रमा मात्र होइन, प्रदेश र स्थानीय सरकारमा पुगेको छ। पानी व्यवस्थापनमा समुदाय सबैभन्दा शक्तिशाली पात्र हो। उसमा चेतना जागर र संवेदनशीलता नभएमा पानीको सुशासन प्राप्त हुने छैन। समुदायलाई प्रकृतिमा आधारित पानी समाधान, नेचर बेस्ड सोलुसनको शिक्षा र सिप दिनुपर्छ। सहरी बजारमा भने चीनको जस्तो बर्सातको पानी व्यवस्थापन र सिङ्गापुरको जस्तो नयाँ पानी घराइसी उपयोगको पानी शुद्धिकरण गरी उपभोग गर्ने प्रविधि व्यवस्थापन आवश्यक छ। यी कुरा संवेदनशील हुनु नै पानी दिवसको सार्थकता हो। mainaligopi@gmail.com उहाँको इमेल एड्रेस हो। तपाईँ त्यहाँबाट इमेल उहाँलाई गरेर केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ। यो लेख प्रकाशित भएको थियो 2074 साल चैत महिना 8 गते बिहिबार, तदनुसार 2018 मार्च 22 बिहिबार गोपीनाथ मैनालीजीले लेख्नुभएको हो। उहाँको धेरैजसो लेख आइरहेको हुन्छ, त्यही भएर यो राष्ट्र ब्याङ्कको लागि महत्त्वपूर्ण हुने र यस्ता किसिमले लेख्नुभयो भने राम्रोभन्दा राम्रो मार्क्स पाउन सक्नुहुन्छ भन्ने भन्दै यो भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो श्रद्धा म्यामले भन्नुभयो जस्तै टुङ्ग्याउन चाहन्छु म पनि यो भिडियोलाई यहीँ। हस् त, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।